घुँडा दुख्नलाई चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले यो अम्ला मात्रै भाँच्ने, यो चलाइरहने, तपाईँलाई गर्न गाह्रो हुन्छ होइन। यसलाई घडी हेरेर 5 मिनटदेखि 10 मिनट, यसलाई 10 मिनट यत्तिकै चलाएको चलाइ गरेपछि रगत खेल्छ क्या यहाँ, बुझ्नुभयो? पुरा रगतको सञ्चालन बढ्छ। सञ्चालन बढेपछि रगत पुगेपछि यो तपाईँको घुँडा दुखाइहरू बिस्तारै कम हुन्छ। अब यहाँ तपाईँको घुँडा खिएको छ भने पनि हड्डी पुरा हुन्छ होइन। नसा सुकिया भने पनि त्यो पनि के हुन्छ भन्दा फुक्छ। हेर्नु है, दुखेपछि दुख्नु भनेको ब्लड सर्कुलेसन बढ्नु हो। रगतको सञ्चालन बढेपछि अनि त्यहाँको ठिक भइहाल्छ त्यो त।
ग्यास्ट्रिक हुँदा मेरो एकदमै बढी पेट दुख्ने भएको थियो। केही खाना नहुने कि यस्तो बढी खायो भने थोरै खाने, धेरै खाँदै भस्सै पेट फुलिने। अनि धेरै मान्छेहरूले अरूले पनि भनेको सुनेको थिएँ, बौद्धिकमा गएपछि ग्यास्ट्रिक सन्चो हुन्छ भनेर, अनि त्यही भएर आएको। डाक्टर सरले भुटे पोलेको, तारेको, माछा मासु, चिल्लो पिरो अमिलो नखानु होला भन्नुभयो। थोरै खानु, पेटभरि नखाने, थोरै थोरै खाइराख्नु होला, खाली पेट नरहनु होला भन्नुभयो। यहाँको औषधिले मलाई ठिक भएको छ, पहिलाको जति पनि ठिक भएको छ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।